The theoretical section of chapter number 6 र च्याप्टर नम्बर 7, त्यसलाई नै आज के गर्छौँ भन्दाखेरि हामीले कन्टिन्यू गर्छौँ। We are doing the merits and demerits of के त भन्दाखेरि arithmetic mean and geometric mean, जुन हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा यी कुराहरू तपाईँको चाहिँ भ्याइसकेको छ। अब आउनुहोस्, तपाईँको चाहिँ मिडियनको चाहिँ के फाइदा छ, के बेफाइदा छ भन्ने कुरोहरू आयो। First one, median, it can be easily understood अरे। मैले भनिहालेँ, त्यो सातवटा मापदण्ड मध्येमा के गर्ने हो भनेर भन्दाखेरि टेस्ट गर्दै जाने हो। मिडियन भनेको के हो भनेर भन्दाखेरि मिडियन भनेको that is the positional average पनि भन्छौँ हामीले। पोजिसनल एभरेज भनेको बिचमा को छ भन्ने कुरो हामीले हेर्ने भयो। जस्तै पाँचवटा औँलाहरू मध्येमा बिचको औँला कुन भन्दाखेरि 1 2 3, यहाँबाट पनि 1 2 3 यहाँ भनेपछि थर्ड औँला is the तपाईँ के भन्दाखेरि बिचको औँला भन्ने कुरो भयो। यो जसले पनि बुझ्छ। द्याट्स के भनेर भन्दाखेरि इजिली अन्डरस्ट्यान्डेबल हो। Next one, it is not affected by the extreme values भन्ने कुरो भयो। एक्सट्रिम भ्यालुको कारणले गर्दा अर्थमेटिक मिनमा चाहिँ के थियो भनेर भन्दाखेरि यसले चाहिँ असर गर्थ्यो, तर जोमेट्रिक मिनमा गर्थेन। यहाँ मिडियनमा पनि एक्सट्रिम भ्यालुजले गर्दा एफेक्ट हुन्न अरे। कसरी बुझौँ कुरा। मानौँ मैले भनिदिएँ तपाईँको डाटा 5, 10, 15, 20 र 25, यसको मिडियन कति, बिचमा कुन छ भन्नुहोस् त। अलरेडी एसेन्डिङ अर्डरमा छ र बिचको भ्यालु भनेको कुन हो भन्दाखेरि 15 हो। मानौँ मैले के गरिदिएँ अरे भन्दा यो डाटामा केही चेन्जेस ल्याइदिएँ र एक्सट्रिम भ्यालुज कति हालेँ भनेर भन्दाखेरि 20 पछि आयो 1 लाख अरे let us से। के यो 1 लाख हाल्दैमा हाम्रो एन्सर मिडियन चाहिँ 1 लाखतिर टेन्ड हुने हुन्छ र? हुँदैन। चाहे त मैले 1 करोड हाल्नुहोस्, जतिसुकै हाल्नुहोस्, हाम्रो मिडियन भनेको त के हो भन्दा पोजिसनको एभरेज हो। एक्सट्रिम भ्यालुजको कारणले गर्दा यसलाई असर हुँदैन, बिचमा को पर्छ त्यो मात्र हो। भनेपछि एक्सट्रिम भ्यालुज जेसुकै भए पनि हाम्रो के हुन्छ, एन्सर 15 नै आउँछ। तर अर्थमेटिक मिनमा त्यस्तो हुन्थेन। यदि तपाईँले ठुलो भ्यालु लिनुभयो भने तपाईँको चाहिँ अर्थमेटिक मिन पनि के आउँथ्यो, ठुलो नै आउनतिर टेन्ड्स हुन्थ्यो। That is arithmetic मिनको एउटा डिसएडभान्टेज भनेको के हो त भन्दा it gives the weightage to the extreme values भन्ने कुरो हामीले लास्ट लेक्चरमा पनि गरिसक्यौँ है। नेक्स्ट वान आउनुहोस्, it can be located graphically भन्ने कुरो यो पनि एउटा मेरिट हो भन्ने कुरो भयो। हामीले कहाँ पढेको यो कुरा? च्याप्टर नम्बर 5 मा पढेको हो कि लेस देन ओगिभ कर्भ र मोर देन ओगिभ कर्भ चाहिँ जहाँ इन्टरसेक्ट हुन्छ त्यो इन्टरसेक्ट भएको corresponding data value of x is तपाईँ के भन्दाखेरि मिडियन भनेको थियो। भनेपछि ग्राफको सहाराबाट पनि के गर्न सकिने रहेछ भन्दा मिडियन पत्ता लगाउन सकिन्छ, तर अरू मेजर्सहरू के गर्न सकिन्न भन्दाखेरि ग्राफको युज गरेर हामीले गर्न सक्दैनौँ भन्ने कुरा आयो। Next, it is the best measure for the qualitative data like beauty, honesty, intelligence भन्ने कुरो भयो। हुन त हामीले च्याप्टर नम्बर 5 मा के पढाएका छौँ भनेर भन्दाखेरि स्ट्याटिस्टिक्सले के गर्छ अरे भनेर भन्दाखेरि क्वालिटेटिभ मेजरहरूलाई मात्र तपाईँको चाहिँ के गरिन्छ भनेर भन्दाखेरि टेस्ट गर्न सक्छ, क्वान्टिटेटिभ मेजरलाई मात्र गर्न सक्छ, तर क्वालिटेटिभ मेजरहरूलाई एनालाइसिस गर्न सक्दैन भनेर पढ्यौँ। तर खेर आउने च्याप्टर्सहरूमा हामीले के गर्छौँ भनेर भन्दाखेरि क्वालिटेटिभ मेजर्सहरूलाई पनि एनालाइज गर्न खोज्छौँ। कसरी भन्दा न्युमेरिकल्ली एक्सप्रेस गर्दाखेरि। भनेपछि त्यतिखेर बुझौँ किन मिडियन चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि चाहिँ बेस्ट मेजर हो क्वालिटेटिभ डाटाको लागि भन्ने कुरो आउने लेक्चर्सहरूमा 8th 9th च्याप्टरतिर तपाईँको चाहिँ छ है। यसलाई अहिले थाहा राखौँ। Last one, it is suitable when the distribution is open ended भनेर भनौँ। खास गरी हाम्रो टपिक मैले खास गरी के गरेको थिएँ भन्दाखेरि सर्ट क्वेसन्सहरूलाई स्टार्ट गर्न खोजेको थिएँ। त्यहाँ एउटा शब्द के आएको थियो भन्दा ओपन इन्डेड भन्ने शब्द आएपछि म रिभर्स गियरमा हिँडेँ। फेरि तपाईँको चाहिँ के गरौँ भन्दा जे जे छुटेछ सबै कभर गर्दै आउँ भन्ने कुरो हाम्रो भयो। भनेपछि अब आयो कुरा के त भन्दाखेरि ओपन इन्डेड डिस्ट्रिब्युसन भनेको के हो र यसमा मिडियन किन काम लाग्छ भन्ने कुरो बुझ्नुहोस् है। जस्तै मैले भने 0 देखि 10, 10 देखि 20, 20 देखि 30 र मोर देन 30 भने अरे। यसमा छ अरे फ्रिक्वेन्सी 2, 4, 5 र 7 भनेर भने। अब यहाँ मैले क्यालकुलेट गर्दाखेरि ओपन इन्डेड डिस्ट्रिब्युसन भने के भन्दा मोर देन 30 भनेको कति हो त नि? 31 पनि हो, 32 पनि हो, 1 करोड पनि हो, 1 लाख पनि हो। त्यहाँ कुनै यसको पाबन्दी छ र भन्दाखेरि छैन।
यसलाई हामीले के भन्छौँ भन्दाखेरि such type of distribution is called open ended distribution। भनेपछि जहाँ तपाईँ के छ अरे भनेर भन्दाखेरि माथिल्लो रेन्ज अथवा तल्लो रेन्ज तपाईँको चाहिँ थाहा छैन अरे। लेटस चाहिँ यहाँ मैले एउटा अर्को पनि हालेँ, लेस देन 10 भनेर। अब भन्नुहोस् त, यो क्यालकुलेट गर्ने बेलामा हाम्रो यसलाई भनिन्छ के त भनेर भन्दा ओपन इन्डेड डिस्ट्रिब्युसन। त्यहाँ इक्जाम्पलमा लेख्न मन लाग्यो भने this is example of open ended distribution। अब यदि तपाईँले यस्ता खाले ओपन इन्डेड डिस्ट्रिब्युसनको मिन क्यालकुलेट गर्न चाहनुभयो अरे, ठिक छ, if you want to calculate the mean, can you calculate it भनेर मैले तपाईँलाई सोध्ने भयो। के यस्तो खाले डिस्ट्रिब्युसनको तपाईँले मिन क्यालकुलेट गर्न सक्नुहुन्छ त भनेर भन्दाखेरि यस्तो खाले डिस्ट्रिब्युसनको तपाईँले मिन क्यालकुलेट गर्न सक्नुहुन्न। किन भन्दाखेरि हामीले मिनमा एउटा के पढ्यौँ भनेर भन्दाखेरि मिनको एउटा मेरिट भने के हो भन्दा it is based on all observation। सबै अब्जर्भेसनमा जोड्ने घटाउने मल्टिप्लिकेसन गरेपछि बल्ल मिन आउँछ, त्यही भएर। तर मिडियन त्यस्तो हुँदैन। मिडियनमा हामीले हेर्न चाहिँ सबै आइटम हेर्छौँ होला, तर क्यालकुलेसन गर्ने बेलामा सबलाई जोड घटाउ गरेर हामीले गर्ने काम त्यसरी गरिरहेको हुँदैन। त्यही कारणले गर्दाखेरि मानौँ टेन्टेटिभली हामीलाई त थाहा हुन्छ नि त, मानौँ ओपन एन्डेड डिस्ट्रिब्युसन भनेको के हो भन्दा एक्सट्रिम भ्यालुजहरू, कि त सबभन्दा माथिको भ्यालु कि त सबभन्दा तल्लो भ्यालु चाहिँ को एउटा कुनै पाबन्दी नभयो भन्यो भने त्यसलाई के भन्ने भन्दा ओपन एन्डेड डिस्ट्रिब्युसन भन्ने। खेर हाम्रो मिडियन त कहाँ पर्छ? बिचमा पर्छ। भनेपछि बिचमा पर्ने भएपछि लास्टको भ्यालु के हो र अघिल्लो सबभन्दा सुरुको भ्यालु के हो भन्ने कुरोले त्यति धेरै मायने राख्दैन। जस्तै मैले यहाँ क्यालकुलेट गर्न थालेँ भन्यो भने this is 2, 4, 5 र 7। यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्दा 2, 6 कति हुनुभयो 11 अनि 18 हो। N is divide by tooth item गर्दाखेरि 18 बाई टुथ आइटम भनेको कति हुनुभयो? 9 हुने भयो। 9 भने कहाँ देख्नुभयो सर भन्दा ठ्याक्कै त देखिएन, तर 9 भन्दा जस्ट ग्रेटर देन भने 11 हो। 11को करेस्पोन्डिङ तपाईँको मिडियनको क्लास कुन हो? 20देखि 30 हो भन्ने कुरो। अब 20देखि 30 हो भन्ने पत्ता लगाएपछि यो के हो भन्ने कुरो मलाई सरोकार राख्छ र राख्दैन नि। हामीले simply formula lower limit plus N is divide by 2 minus CF1 is divide by F into H भन्ने फर्मुला लगाइदिन्छौँ। भनेपछि मलाई एक्सट्रिम एन्ड के हो भन्ने कुरो जरुरी नै छैन। त्यही कारणले गर्दा यस्ता खाले ओपन एन्डेड डिस्ट्रिब्युसनको लागि हामीले के युज गर्नु बेटर भयो त भन्दा मिडियन युज गर्नु बेटर भयो। तर मिन सकिन्छ त भन्दाखेरि सकिन्न। यो सकिने कारण के हो भनेर भन्दाखेरि वान एन्ड ओन्ली the कारण इज के त भन्दाखेरि because median is not based on all observation, त्यही भएर मात्र हो। यहाँ मैले लेख्न सक्छु के त भन्दाखेरि यो किन सुइटेबल भयो त भनेर भन्दाखेरि the reason is कसरी सकियो भन्दाखेरि because median is not based on all observation। यदि तपाईँको अल अब्जर्भेसनमा बेस्ड हुने हो भने त्यहाँ you can not say it is suitable for open ended distribution लेख्न सक्नुहुन्छ यो है, because median is not based on all observation। यहाँ मैले थप इलस्ट्रेट गरेँ, since arithmetic mean is based on all observation, thus AM is not suitable for के भन्नु पर्यो for open ended distribution। Logic बुझेर तपाईँले के गर्नु पर्यो भन्दा थ्योरी पढ्नु पर्यो है। भनेपछि ओपन एन्डेड डिस्ट्रिब्युसनको इक्जाम्पल लेख्न मनलाई यहीँ लेख्न सक्नुहुन्छ, example of open ended distribution। जस्तै 0 देखि 10 को फ्रिक्वेन्सी कति, क्लास is 0 देखि 10 को फ्रिक्वेन्सी 5, 10 देखि 20 को फ्रिक्वेन्सी is तपाईँको चाहिँ कति भन्दाखेरि 2 र मोर देन 20 भन्दै डाइरेक्ट फ्रिक्वेन्सी कति 3 भनेर। यसलाई हामीले के भन्यौँ भन्दाखेरि ओपन एन्डेड डिस्ट्रिब्युसन। ठिक छ, बुझिन्छ कुरो। अब what is open ended distribution भनेर डेफिनेसन भनेर दिइनँ कि मैले एउटा इक्जाम्पलको थ्रुबाट तपाईँलाई बुझाएँ। त्यो बुझ्नु जरुरी किन छ भन्दाखेरि मैले भनिहालेँ, त्यो गोलो गोलो लाउने क्वेसनमा पनि त त्यस्तै कन्फ्युजिङ आउँछ नि त, यो हो कि त्यो हो कि, एउटै आमाको चारवटा जुम्लिया छोरा भने जस्तै चम्लिया छोरा जस्तै आउँछ। ठिक छ, यो हो कि त्यो हो भन्ने कुरोहरू कन्फ्युजिङ हुने भएको कारणले गर्दाखेरि त्यो लजिक हामीले बुझ्यो भने बल्ल गर्न सक्छौँ। डिमेरिट के हो, बेफाइदा भन्दाखेरि जति मिन तपाईँको फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि काम लाग्छ त्यति तपाईँको काम लाग्दैन तपाईँको मिडियन भन्ने कुरो भयो, ठिक छ। त्यो एउटा डिमेरिट भयो। अर्को demerit, it is not based on all observation. यो त भर्खरै भनिसकेँ मैले, सबै अब्जर्भेसनमा तपाईँको बेस्ड भएको हुन्न मिडियन। थर्ड वान मैले भने के भन्दाखेरि it is affected by the fluctuation of the sampling as compare to mean भनेर भन्यो। हामीले यो च्याप्टर नम्बर 11 मा पढ्छौँ कि त के त भनेर भन्दाखेरि मैले फ्लक्चुएसन अफ स्याम्पलिङ भने के हो भन्दाखेरि मानौँ 100वटा पपुलेसनबाट पहिलो 10वटा स्याम्पल लिएर स्याम्पल मिन क्यालकुलेट गरेँ, त्यही पपुलेसन 100वटा तपाईँको पपुलेसनबाट अर्को एउटा स्याम्पल निकाले 10वटाको, दुईटाको डेभिएसन हेरे अरे, पहिलो 10वटाको स्याम्पल मिन र दोस्रो 10वटाको स्याम्पल मिन हेर्दाखेरि त्यति धेरै डेभिएसन पाइँदैन भने मिडियन क्यालकुलेट गर्ने बेलामा 10वटाको स्याम्पल मिडियन र अर्को 10वटा स्याम्पलको मिडियन क्यालकुलेट गर्दा धेरै फ्लक्चुएसन पाइने भयो भन्ने कुरो यो च्याप्टर नम्बर 11 मा हामीले पढ्नेवाला छौँ, ठिक छ। जति स्याम्पलको फ्लक्चुएसनको कारणले गर्दा मिनमा एफेक्सन हुन्छ त्योभन्दा धेरै एफेक्ट केमा हुँदो रहेछ, मिडियनमा हुने रहेछ, जुन तपाईँको डिमेरिट भयो। मेरिट अफ मिन फेरि के थियो भन्दाखेरि स्याम्पलिङ फ्लक्चुएसनको कारणले गर्दा मिन त्यति साह्रो तपाईँको असर गर्दैन भनेर हामीले पढ्यौँ, जुन मेरिटमा पढेको थियौँ यहाँ डिमेरिटमा पढ्यौँ। लास्ट वान, मिडियन भनेको एउटा इस्टिमेट मात्र हो यदि त्यहाँ तपाईँको चाहिँ अड नम्बर अफ डाटा हुन्छ अरे भनेर भन्यो। अस्तिको इक्जाम्पल भने यो 5वटा औँलामा तपाईँको बिचको औँला कुन भन्दाखेरि 5वटा भन्दा अड भयो कि इभन भयो? अड भयो। अड भन्दाखेरि त मैले यताबाट गर्ने भयो 1 2 3, यताबाट गर्दा नि 1 2 3 भनेपछि बिचको औँला यही नै हो भन्ने कुरो भयो। त्यसमा कन्फ्युज थिएन जब तपाईँको अड नम्बर डाटा छ भन्दाखेरि। त्यसपछि मैले ऋतिक रोशनको इक्जाम्पल दिएँ जहाँ 6वटा औँला छ अरे, अब तपाईँको चाहिँ कुन चाहिँ हो बिचको भनेर भन्दा के भन्नु पर्यो त भन्दाखेरि बिचको औँला भनेको यताबाट गन्दा 1 2 एन्ड 3 यो भयो, यताबाट गन्दा 1 2 3 यो भयो। अब कुरा के हो भन्दा कुन हो त नि मिडियन भन्दा हामीले इस्टिमेट गर्छौँ यहाँबाट नि एउटा औँला छ कि भने सरह तपाईँ के गर्छौँ भनेर भन्दा त्यही बिचको भ्यालु होला भनेर भन्छु। भन्नुको मतलब इक्जाम्पल मैले लिएँ, जस्तै अड नम्बर डाटा भनौँ 5 10 15 20 र 25, यसको मिडियन कुन भन्दा बिचको कुन भयो 15। ठ्याक्कै मैले भन्न सक्छु this is accurate when there is odd number of data. 1 2 3 यहाँबाट गन्दा नि थर्ड आइटम भने यो भयो, उल्टोबाट गन्दाखेरि नि 1 2 3 यहीँ ठोक्यो कि ठोकिएन? ठोक्यो। यो के हो भन्दाखेरि अड नम्बर अफ डाटामा प्रिसाइजली मैले भन्न सक्छु। तर मानौँ एउटा डाटा थपिदिएर 30 भनेर, यो 30 थप्दाखेरि मिडियन कुन भन्थ्यौँ हामीले भन्दा मिडियन is साढे थर्ड आइटम अथवा 3.5 फिफ्थ आइटम भनेर भन्थ्यौँ। भनेपछि 15 र 20 को बिचमा छ भनेपछि कुन हो त नि बिच भन्दाखेरि मलाई ठ्याक्कै थाहा छैन, मैले एउटा इस्टिमेसन युज गर्छु। इस्टिमेसन भनेको यो दुइटाको नि आधी होला नि त भने 17.5 होला नि त भनेर मैले भने। That's only estimate when there is even number of item भने 6वटा 2टा त्यसै 4वटा यस्तो आइटम हुँदाखेरि मिडियन एकुरेट होइन, त्यो इस्टिमेट मात्र हो, जुन तपाईँ के हो फेरि डिमेरिटमा आयो, ठिक छ। भनेपछि रट्ने भन्ने हिसाबले भन्दा पनि के गर्नुहोस् भन्दाखेरि मैले हिजो भनेको 7वटा मापदण्डलाई हेर्दै तपाईँले के गर्नु पर्यो भन्दाखेरि मेरिट र डिमेरिट भन्नु पर्यो। लास्ट वान, अब कसको पालो? मोडको। मुख्य डिमेरिट के होला? फर्दर युज हुँदैन र इल डिफाइन्ड हुन्छ, त्यो सबभन्दा मुख्य डिमेरिट हो। मेरिट के होला भन्दाखेरि कहिलेकाहीँ हेरेर पनि पत्ता लगाउन सकिन्छ इजिली, बाई इन्सपेक्सन पनि पत्ता लगाउन सकिने रहेछ भन्ने कुरो मेरिट होला। आउनुहोस्, यही कुराहरू आयो। It can be easily understood अरे, बुझिन्छ, सबभन्दा धेरै रिपिट भएको हो त्यही मोड हो भनेर भन्नु। Next one, in some cases it can be easily calculated by inspection also, हेरेर पनि यही हो मोड भनेर भन्न सक्छु। जस्तै डिस्क्रिट सिरिजमा सबभन्दा फ्रिक्वेन्सी जसको हाइएस्ट छ त्यसकै corresponding data value x mode हो भनेर हेरेरै भन्नु पऱ्यो नि, के गर्नुपर्छ र क्यालकुलेसन पर्दैन होला। Next, it is not affected by the extreme values भन्ने कुरो भयो। एक्सट्रिम भ्यालुज धेरै हुँदैमा मोड त्यही नै हो भन्ने होइन कि मानौँ एक्सट्रिम भ्यालुज धेरैचोटि रिपिट भयो भने बल्ल त्यो मोड हो नि। जस्तै मैले इक्जाम्पल दिएँ, इक्जाम्पलमा 5 5 त्यस्तै तपाईँको चाहिँ 10 10 10 र 1 करोड भनेर भनेर, ठिक छ। ल यसको मोड 1 करोड हाल्यो भन्दैमा एक्सट्रिम भ्यालु छ भन्दैमा मोड पनि त 1 करोडतिरै हुन्छ भनेर भन्छु कि धेरै रिपिट जो हो त्यो मोड भनेर भन्छु। धेरै रिपिट भएको त 10 हो। भनेपछि irrespective of the fact that there is a extreme value called 1 crore, your mode is not tending towards तपाईँ के भनेर भन्दा 1 करोड। 1 करोड त्यो त गएन, मेरो मोड के हो? 10 हो। भनेपछि त्यही कारणले गर्दा एक्सट्रिम भ्यालुजको कारणले गर्दा फ्लक्चुएसन हुँदैन भन्ने कुरो। Next one, it is useful for both qualitative and quantitative set of data भनेर भन्यो। जेनरली जुन चाहिँ हाम्रो ओपन इन्डेड डिस्ट्रिब्युसन को लागि युजफुल हुन्छ त्यो तपाईँको क्वालिटेटिभ डाटाको लागि पनि काम लाग्ने भनेर हामीले पढ्छौँ पछि है। जस्तै मिडियन पनि के भन्यो, मिडियन ओपन इन्डेड डिस्ट्रिब्युसनमा काम लाग्छ भनेर भन्यो हो। त्यो काम किन लाग्थ्यो भन्दाखेरि it was not based on all observation. त्यही कारणले गर्दा had it been based on all observation then I could not have said कि के भनेर भन्दा it will be useful for open ended distribution. त्यही कुरा हो, यहाँ पनि दोहोऱ्याएर आयो, it can be calculated for open ended distribution. यहाँ अन्डरलाइन लाएर फेरि लेख्न सक्नुहुन्छ किन, यहाँ पनि लेख्नुहोस् because it is not based on all observation. Same logic, underline लाएर लेख्न सक्नुहुन्छ। It can be calculated for open ended distribution भनेर भन्ने हो। कारण के हो? सेम कारण। कारण के रहेछ भन्दाखेरि सेम कारण मोडको लागि पनि, because it is not based on all observation. त्यही कारणले गर्दा नै हो। ठिक छ। यता मैले फेरि के भने भन्दा जस्तो जस्तो अथवा जुन जुन डिस्ट्रिब्युसन चाहिँ ओपन इन्डेड क्लासेसको लागि काम लाग्ने हुन्छ, अथवा I can say again के भन्दाखेरि जुन जुन खाले सेन्ट्रल टेन्डेन्सी मेजर चाहिँ ओपन इन्डेड डिस्ट्रिब्युसनलाई काम लाग्छ अथवा जुन जुन सेन्ट्रल टेन्डेन्सी मेजर चाहिँ बेस्ड अन अल अब्जर्भेसन छैन त्यो तपाईँको चाहिँ क्वालिटेटिभ डाटालाई पनि काम लाग्ने खाले हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जसरी median was also not based on all observation and median was तपाईँको useful for open ended distribution, thereby तपाईँको चाहिँ it is also useful for qualitative data भनेर भन्न सकियो, अलङ विथ क्वान्टिटेटिभ त छँदैछ। यहाँ पनि मिडियन पनि जसरी तपाईँको चाहिँ हाम्रो ओपन इन्डेड डिस्ट्रिब्युसनलाई काम लाग्थ्यो र बेस्ड अन अल अब्जर्भेसन छैन, मोड पनि त के छ भन्दा mode is also not based on all observation and mode is also तपाईँको चाहिँ useful for open ended classes, thereby mode is also useful for के भनेर भन्दाखेरि क्वालिटेटिभ डाटाको लागि यो पनि काम लाग्छ भन्ने कुरो हामी फेरि आउँछौँ यसमा है। नेक्स्ट, यसको मुख्य गल्ती अथवा डिमेरिट के हो भन्दाखेरि it is not based on all observation. हेर्न त सबैलाई हेरेला तर सबलाई जोड घटाउ गरेर त निकाल्दिनँ नि मैले तपाईँको चाहिँ मोड, त्यही कारणले गर्दा it is not based on all observation. Second one, it is ill defined in some cases. कस्तो कस्तो केसेसमा इल डिफाइन्ड हुन्छ भनेर मैले तपाईँलाई पढाइसकेको छु है। Next, it is not suitable for further mathematical calculation. सबभन्दा काम नलाग्ने को भन्दाखेरि पछिको लागि काम नलाग्ने भनेर भनेको mode. Next, there is no modal value if any value is not repeated more than once भनेर भन्यो। अब यो फेरि किन एक्स्ट्रा बनाइराख्नु पर्ने थियो, यही इल डिफाइन्डकै अर्को तपाईँको चाहिँ केस हो कि यो। जस्तै इल डिफाइन्ड कहिले हुन्छ भनेर भन्दा कुनै पनि डाटै रिपिट भएन अरे भने नि इल डिफाइन्ड हुन्छ भनेर मैले भनिसकेको छु। भनेपछि यहाँ त्यही कुरा भन्यो, यदि कुनै पनि डाटा रिपिट भएन भने त्यहाँ तपाईँको मोड निकाल्न सकिन्न। त्यो मात्र होइन, यदि तपाईँको हाइएस्ट नम्बर अफ रिपिटेसन चाहिँ दुईवटा नम्बर बराबरचोटि तपाईँको हाइएस्ट नम्बर रिपिट हुन्छ अरे, त्यतिखेर पनि मोड क्यालकुलेट गर्न सकिन्न फेरि। र it is affected by fluctuation of the sampling भनेर भन्यो। त्यो त अघि भनिहालेँ मैले, अघि जस्तै तपाईँको मानव टोटल पपुलेसन 100वटा अरे, 100वटा मध्येमा के गरे अरे भनेर भन्दा 10वटा स्याम्पल साइजमा लिए अरे। पहिलो 10वटा स्याम्पल साइजको चाहिँ तपाईँको चाहिँ मोड निकाल्दाखेरि स्याम्पल मोड जति निस्कियो र त्यही पपुलेसनबाट अरू 10वटा तपाईँको स्याम्पल साइज क्यालकुलेट गरेर त्यसको स्याम्पल मोड निकाल्यो अरे। यताको 10वटा र अर्को 10वटाको तपाईँको चाहिँ रिजल्टमा डेभिएसन के पाइयो भन्दा धेरै पाइयो, तर त्यो डेभिएसन कम कहाँ पाइयो, मिनको केसमा चाहिँ कम पाइयो। यो हामीले कहाँ पढ्छौँ, च्याप्टर नम्बर 11 मा पनि पढ्छौँ। ठिक छ, यी कुराहरू भनेपछि विथ this मैले के गरेँ त भनेर भन्दाखेरि यहाँ भएका थ्योरी सेक्सन्सहरूलाई लगभग तपाईँको कभर गरेँ कहाँको भनेर भन्दा च्याप्टर नम्बर 6 को। आउनुहोस् अब च्याप्टर नम्बर 7 मा। यसरी नै च्याप्टर नम्बर 7 मा पनि हामीले मापदण्डहरू पढ्छौँ।
कस्तो कस्तो मेजर्स अफ डिस्पर्सनलाई राम्रो भन्ने भन्ने कुरो पहिला हेरौँ। जसरी हामीले यहाँ पढ्यौँ कस्तो कस्तो सेन्ट्रल टेन्डेन्सी मेजर्सलाई के के मापदण्ड पुरा गर्यो भने राम्रो भन्ने भने जस्तै यहाँ आउनुहोस्, कस्तो कस्तो मेजर्स अफ डिस्पर्सनलाई राम्रो भन्ने भन्ने कुरो आयो। सेम यहाँ तपाईँले characteristic of good measures of dispersion page number 126मा आउँ, टिक लाउँ। यहाँ तपाईँले गोलो लाएर लेख्न सक्नुहुन्छ सेम एज के त भन्दाखेरि same as good feature of central tendency जे थियो त्यही नै तपाईँको चाहिँ हाम्रो यहाँ रहेछ, दोहोरेर आयो। यहाँ I can write के त same as done in, same as the good central tendency measures done in page number 95। Page 95 मा जे जे काम गर्यो त्यही नै हो भनेर लेख्नुहोस्। किन लेख्ने भन्दा पछिलाई सहिलो हुन्छ, त्यही भएर। सेम सेम भने यहाँ त सिम्पल टु अन्डरस्ट्यान्ड भयो भने नै त्यस्तो खाले मेजर्स अफ डिस्पर्सन राम्रो भन्ने अरे, इजी टु क्यालकुलेट भयो भने नै राम्रो भन्ने अरे, रिजिडली डिफाइन्ड कहिले के आउने कहिले के आउने भयो भने नराम्रो भन्ने अरे, कहिले काहीँ इल डिफाइन्ड भयो भने नराम्रो भन्ने अरे। भन्नुहोस्, जस्तै रिजिडली डिफाइन्ड नहुने कुन होला? If I calculate mean deviation from mode, मोडबाट mean deviation calculate गऱ्यो भने त्यो रिजिडली डिफाइन्ड हुन्छ कि कहिले काहीँ इल डिफाइन्ड हुने भयो? इल डिफाइन्ड हुने भयो। मोड इल डिफाइन्ड भएपछि मिन डेभिएसन फ्रम मोड पनि त के होला? इल डिफाइन्ड होला। तर अरू अवस्थामा खासै इल डिफाइन्ड हुने केसेस छैन होला। हामीले के के पढ्यौँ मेजर्स अफ डिस्पर्सनमा? रेन्ज, त्यसै तपाईँको चाहिँ हाम्रो मिन डेभिएसन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पढ्यौँ, यसकै रिलेटिभ मेजरहरू पनि पढ्यौँ। रेन्जको कोएफिसिएन्ट अफ रेन्ज, यता मिन डेभिएसनको coefficient of mean deviation, standard डेभिएसनको relative measure coefficient of variation. ठिक छ। अरू कुराहरू इल डिफाइन्ड हुन्न। जेनरली इल डिफाइन्ड भनेको हुन्छ भन्दा mean deviation from mode, mode ill define हुनेपछि mean deviation from मोड पनि इल डिफाइन्ड हुन्छ कहिलेकाहीँ भन्ने कुरा आयो। नेक्स्ट, सबै अब्जर्भेसनमा बेस्ट हुनु पर्यो अरे। भन्नुहोस् त, जस्तै रेन्ज भन्यो अरे, के सबै अब्जर्भेसनमा बेस्ट छ? छैन। हाई लिने लो लिने हेर्ने बेलामा सबै हेरे पनि सर मैले त हेर्नु त जम्मै हेरेँ नि, बेस्ड अन अल अब्जर्भेसन भयो नि भन्ने होइन। हामीले जम्मै कुरालाई जोड घटाउ गरेर क्यालकुलेट गरेको भए बल्ल तपाईँको चाहिँ बेस्ड अन अल अब्जर्भेसन भनेर भन्न मिल्यो। जस्तै मिन डेभिएसन भनौँ, बेस्ड अन अब्जर्भेसन हो कि होइन? हो, किन सबैमा एक्स माइनस एक्स बार अथवा एक्स माइनस मिडियनको समेसन गर्नुपर्छ, सबै एक्स भ्यालुहरूलाई के गर्नु पऱ्यो? छुँदै हिँड्नु पऱ्यो कि परेन? पऱ्यो। Standard deviation based on all observation हो कि होइन? हो। लजिक लाउनुहोस् है। नेक्स्ट, एक्सट्रिम भ्यालुजले एफेक्ट हुन्छ कि हुन्न भन्ने कुरो हेर्नु पऱ्यो अरे भन्ने कुरो आयो। जस्तै रेन्ज भनौँ, एक्सट्रिम भ्यालुजले एफेक्ट हुन्छ कि हुन्न? सबभन्दा बढी एफेक्ट हुने एक्सट्रिम भ्यालुजले को भन्दा रेन्ज हो। यदि सबभन्दा ठुलो भ्यालु र सबभन्दा सानो भ्यालुमा निकै अन्तर छ अरे भने त रेन्ज त कहाँ कहाँ अन्तर आउँछ कि आउन्न? आउँछ। भनेपछि यहाँ I can say that के त भनेर भन्दा एक्सट्रिम भ्यालुजले धेरै एफेक्ट हुन्छ भने नराम्रो, एक्सट्रिम भ्यालुजले एफेक्ट हुन्न भने राम्रो। Same, least affected by this fluctuation of sampling. Sampling एउटा स्याम्पल साइज लिँदा र अर्को स्याम्पल साइज लिँदाखेरि त्यो मेजर्स अफ डिस्पर्सनमा दुईटाको बिचमा एन्सर धेरै डेभिएसन आउन्न भने नै it is less affected by the fluctuation of sampling भनेर भन्नु पऱ्यो र त्यस्तो भने राम्रो अरे। त्यस्तै amenable to further algebraic treatment भनेको फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि युजफुल हुनु पऱ्यो, तब राम्रो भन्ने कुरा आयो। ठिक छ, यो त पढेको हो किन अघि भर्खरै, त्यही पढेको कुरा फेरि दोहोरेर आउने रहेछ भन्ने कुरा। आउनुहोस्, यस्तै हाम्रो के दियो भनेर भन्दाखेरि पेज नम्बर 125मा importance of measures of central tendency काटेर इम्पोर्टेन्स अफ यो सेन्ट्रल टेन्डेन्सी होइन कि importance of measures of dispersion हो। काट्नुहोस् अनि लेख्नुहोस् यहाँ importance of measures of dispersion अघिल्लो पेजमा। डिस्पर्सन किन तपाईँ क्यालकुलेट गर्नु आवश्यक छ अथवा इम्पोर्टेन्ट छ त भन्ने कुरा आयो। हामीले यो कुराहरू चर्चा गरिसक्यौँ। केही इक्जाम्पलहरू मैले दिएँ, सचिन र कसको भन्दा धोनीको च्याप्टर नम्बर 6 मात्र पढ्दा के हुने रहेछ र च्याप्टर नम्बर 7 किन पढ्नु पर्यो भन्ने कुरो मैले इक्जाम्पल दिइसकेँ। मानौँ दुइटै कम्पनीहरूको एभरेज बराबर भए पनि हामी कहाँ लगानी गर्दो रहेछौँ भन्दा यस्तो कम्पनीमा लगानी गर्दो रहेछौँ जसको स्ट्यान्डर्ड डेभिएसन लो छ, त्यहाँ लगानी गर्छौँ भनेर भन्यो। दुइटै प्लेयरको एभरेज रन रेट तपाईँको बराबर भइकन पनि हामीले कुन प्लेयरलाई तपाईँको चाहिँ छान्छौँ त भन्दाखेरि यस्तो खाले प्लेयर छान्छौँ जसको standard deviation of the run rate कम छ, त्यस्तो खाले प्लेयरलाई हामीले छान्छौँ भनेपछि कारण बुझ्नुहुन्छ किन तपाईँको इम्पोर्टेन्स छ भन्ने कुरो एकचोटि सर र आफै पढ्नु होला। तिन चारवटा पोइन्ट्सहरू छन्, त्यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। अब आउनुहोस् भनेपछि यही छवटा मापदण्डलाई टेकेर मैले मेरिट र डिमेरिट कसको बनाउँछु त भन्दाखेरि रेन्जको, स्ट्यान्डर्ड डेभिएसनको, मिन डेभिएसनको, यस्तै खाले मेरिट डिमेरिट पढ्न थाल्ने भयो। आउनुहोस् पेज नम्बर 127, 127। रेन्जको मेरिट र डिमेरिट के हो भन्ने कुरा आयो, टिक लाउनुहोस्। किन टिक लाउने त्यो पनि मैले भनिसकेँ, जहाँ जहाँ डिस्कस गरेको छु त्यो टिक लाउँदाखेरि बेटरै हुने भयो। पछि ए यो चाहिँ हेर्नुपर्ने रहेछ है, यसो सर र आँखा दौडायो भने राम्रै हुन्छ भन्ने कुरा आयो। सबभन्दा मेरिट के भयो भन्दा it is easy to understand and easy to calculate. जसलाई पनि एक कक्षा पढेको बाबुलाई पनि यो सबभन्दा ठुलो नम्बरमा सानो सबभन्दा सानो नम्बर घटाउ त बाबु, त्यसलाई हो रेन्ज भनेको भनेर भन्यो भने उसले पनि क्यालकुलेट गर्न सक्छ, हो कि होइन? Next, it gives the quick idea of the तपाईँको चाहिँ difference between the two extreme values. सबभन्दा तपाईँको मेजर अफ डिस्पर्सनमा मैले क्यालकुलेट नगरिकनै यो डाटा कतिको छरेर रहेको छ त नि भनेर पत्ता लगाउने कसरी हो भन्दा एट फर्स्ट इन्स्ट्यान्ट यसको स्ट्यान्डर्ड डेभिएसन कम आउला कि बढी आउला भनेर मैले क्यालकुलेट गर्दाखेरि कसरी थाहा हुन्छ त भन्दा फर्स्ट इन्स्ट्यान्समा रेन्ज यसको तपाईँको हाई छ भने यसको स्ट्यान्डर्ड डेभिएसन पनि हाई आउला भनेर मलाई एउटा भान हुन्छ। किन एउटा प्लेयर कहिले डकआउट 0 रन रेट, अर्को म्याचमा तपाईँको चाहिँ सेन्चुरी 100, अर्को म्याचमा तपाईँको चाहिँ 1000 लेटेस्ट चाहिँ, अन्त त्यति त हान्न नसक्ला। खेर इक्जाम्पलको लागि मैले भने त्यहाँ त तपाईँको डेभिएसन त हाई छ नि, 1000 र 0को बिचमा डेभिएसन के छ, हाई छ। भनेपछि फर्स्ट रूपमा तपाईँको एकै नजरमा माया बस्यो होइन कि एकै नजरमा तपाईँको चाहिँ हाम्रो यो डाटा कतिको छरिएर रहेको छ भनेर हेर्नु पर्यो भने हामीले के हेर्छौँ अरे भन्दाखेरि रेन्ज हेर्छौँ भन्ने कुरो आयो, ठिक छ। भनेपछि मुख्य डिमेरिट के हो त भन्दाखेरि मुख्य डिमेरिट भनेको यहाँ एक्सट्रिम भ्यालुको कारणले गर्दा फ्लक्चुएसन आउँछ, यहाँ तपाईँको सबै अब्जर्भेसनहरूलाई लिइँदैन, यो हाम्रो के होला भन्दा डिमेरिट होला। Not based on all observation, it ignores the valuation of the items lying between the two extreme values. यो खास गरी सेपरेट पोइन्ट नम्बर 2 बनाएर दिनुपर्ने जस्तो मलाई लाग्दैन। जब पोइन्ट नम्बर 1 भनिसकेपछि अटोमेटिकल्ली एक्सट्रिम भ्यालुजलाई मात्र लिइन्छ भनेपछि कुरो बुझिने थियो, तैपनि खेर यहाँ लियो। It is less affected by the sampling fluctuation हो, लेस होइन कि मोर भन्नु पर्यो। It is affected by the sampling फ्लक्चुएसनको कारणले गर्दा एफेक्ट हुन्छ भन्ने कुरो आयो। त्यस्तै थप्न मन लाग्यो पोइन्ट नम्बर 4 थप्न सक्नुहुन्छ यसमा, डिमेरिटमा थप्नुहोस् के त भन्दाखेरि 4 number you can write over here. अरू डिमेरिटहरू पनि मन लाग्यो भने थप्न सक्नुहुन्छ। It is not तपाईँको suitable for further mathematical calculation. Next के होला, it is affected by extreme values. ल यसरी नै तपाईँको चाहिँ मेरिट डिमेरिट मिन डेभिएसनको पनि पढौँ त। मेरिट डिमेरिट तपाईँ के को भनेर भन्दाखेरि मिन डेभिएसनको पनि पढौँ। छ कि छैन बरु? छ। ल आउनुहोस्, मिन डेभिएसनको मुख्य डिमेरिट के होला? यदि तपाईँको मोडबाट क्यालकुलेट गरेको हो भने के हुन्छ भन्दाखेरि त्यो इल डिफाइन्ड हुन सक्ने अवस्था हुन्छ। र यहाँ हामीले के गरेको हुन्छौँ त भन्दाखेरि एब्सोल्युट भ्यालु लिने भएको कारणले गर्दा it ignores negative sign भन्ने कुरो हो कि होइन? मैले तपाईँको जहिले पनि तपाईँको डेभिएसन त लिन्छु एक्स माइनस एक्स बार, तर त्यसको एब्सोल्युट भ्यालु लिने भएपछि त्यो डेभिएसन चाहिँ यदि नेगेटिभ हो भने त्यसलाई के गर्ने भयो भन्दा इग्नोर गर्ने भयो। त्यस्तै तपाईँको चाहिँ हाम्रो के भन्ने हो भन्दा it can not be computed for the open ended classes भन्ने कुरो भयो। किन ओपन इन्डेड क्लासेसलाई क्यालकुलेट गर्न सकिन्न ल भन्नुहोस्? के कारणले गर्दाखेरि ओपन इन्डेड डिस्ट्रिब्युसनको लागि मिन डेभिएसन क्यालकुलेट गर्न सकिन्न?
किनभने भ्यालुले एफेक्ट गर्छ नि।
त्यो हो र के अघि भर्खरैबाट मैले एउटै लजिक दिइरहेको छु, के दिइरहेको छु? Because it is based on all observation. मैले एक्स माइनस तपाईँ के गर्नु पर्यो, एक्स बार गर्नु पर्यो, एक्स माइनस मोड गर्नु पर्यो, एक्स माइनस मिडियन गर्नु पर्यो। जब ओपन इन्डेड डिस्ट्रिब्युसन भएपछि त मेरो एक्स कुन हो भन्ने कुरो मैले पत्ता लगाउनै सक्दिनँ। भनेपछि लेख्नुहोस् त्यहाँ अन्डरलाइन लाएर, थर्ड नम्बर पोइन्टमा अन्डरलाइन लाएर लेख्न सक्नुहुन्छ। किन भन्दा because it is based on all observation. Third number पोइन्टमा underline लाएर लेख्न सक्नुहुन्छ because it is based on all observation. यहीँ आइसक्यो आएन दुई नम्बर पोइन्ट मेरिटमा, it is based on all observation भनेर आइसक्यो भनेपछि यही कारणले गर्दा तलको तिन डिमेरिटको 3 नम्बर पोइन्ट बन्यो। Mean deviation it is easy to understand and easy to calculate अरे, र it is far more improve method than range भन्नु भने रेन्ज भन्दा इम्प्रुभ मेथड हो। हाई माइनस लो मात्र लिएन कि हामीले डेभिएसन पनि लियौँ भन्ने कुरा आयो। डिमेरिटमा अरू थप्न मन लागे धेरै तपाईँको फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि हामीले युज गर्दैनौँ भन्ने कुरो भयो। उता हामीले पढ्न त मिन पनि पढ्यौँ, मिडियन पनि पढ्यौँ, मोड पनि पढ्यौँ, तर सबभन्दा धेरै युजफुल हुने कुन हो? मिन हो। यता हामीले मेथड अफ डिस्पर्सनमा पढ्यौँ, रेन्ज पढ्यौँ, त्यस्तै तपाईँको चाहिँ हाम्रो के पढ्यौँ अर्को भन्दाखेरि मिन डेभिएसन पढ्यौँ, अर्को स्ट्यान्डर्ड डेभिएसन पढ्यौँ, अर्को हाम्रो सिलेबसमा नभएको भने पनि फेरि कहिलेकाहीँ आउँछ भनेर क्वार्टाइल डेभिएसन पढ्यौँ हो, इन्टर क्वार्टाइल रेन्ज भनेर पढ्यौँ, ती कुराहरू पनि पढ्यौँ। तर सबभन्दा युज हुने को होला भन्दाखेरि सबभन्दा बढी युज हुने is standard deviation, सबभन्दा बढी युज हुन्छ भन्ने कुरा आयो। आउनुहोस् भन्छ स्ट्यान्डर्ड डेभिएसनको फाइदा र बेफाइदा हेरौँ फेरि। पेज नम्बर 100 ल 41 अरे, ल आउनुहोस् 141। ल first merit it is rigidly defined भन्ने कुरोहरू भयो, कहिले पनि इल डिफाइन्ड हुँदैन। किन इल डिफाइन्ड हुन्न कहिले पनि? हरेक चिजको त मैले लजिक सहित भन्नु पर्यो के कारणले गर्दाखेरि इल डिफाइन्ड हुँदैन भन्दाखेरि मैले कसरी क्यालकुलेट गरिरहेको हुन्छु भन्नुहोस् त। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने बेलामा समेसन अफ के गरिरहेको हुन्छु? Summation of x minus x बारको whole square is divide by n। मुख्य फर्मुला यो थियो सुरुको फर्मुला। यहाँ तपाईँको चाहिँ के कहिले पनि एक्स बार इल डिफाइन्ड हुन्छ त? हुँदैन। X bar is never ill defined. Never ill defined भएपछि नम्बर अफ आइटम पनि कति हो कति थाहै छैन यार भन्ने कुरो त हुँदैन। यो नि इल डिफाइन्ड नभएपछि, यो नि इल डिफाइन्ड नभएपछि अटोमेटिकली के हुने भयो त भन्दाखेरि it is always rigidly defined. अब यहाँ मैले के युज गरिरहेको छु? अर्थमेटिक मिन युज गरिरहेको छु। डेभिएसन अर्थमेटिक मिन युज गरिरहँदाखेरि यसको अन्डर रुट पनि हो। यदि तपाईँको स्ट्यान्डर्ड डेभिएसन भन्यो भने, भेरिएन्स भन्यो भने अघिको स्ट्यान्डर्ड डेभिएसन नलगाएको अवस्थामा हो। Since I am using arithmetic mean over here, arithmetic मिनको सबभन्दा मुख्य बेफाइदा के थियो ल भन्नुहोस् त? एक्सट्रिम भ्यालुजले एफेक्ट गर्छ। भनेपछि यहाँ एएम युज गरिसकेपछि, एएम युज गरेर तपाईँको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने हो भने एएम तपाईँको एक्सट्रिम भ्यालुजले एफेक्ट गर्छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन नगर्ला र? गर्छ नि त। भनेपछि यहाँ आयो के? Demerit. It gives the more weightage to the extreme values, जुन तपाईँ केमा आयो भन्दाखेरि डिमेरिटमा आयो। कारण त बुझ्नु पऱ्यो तपाईँ किन भन्दाखेरि because it uses x bar in the formula for calculation of sigma. Sigma calculate गर्ने बेलामा x bar use हुने रहेछ and x bar is affected by extreme values. फर्मुलामा एक्स बार युज हुन्छ र एक्स बार तपाईँको एक्सट्रिम भ्यालुजले एफेक्ट गर्ने भएपछि अभियसली त्यो एक्स बार युज गरेर क्यालकुलेट गरेको तपाईँको सिग्मा पनि त के होला भन्दा that must also be तपाईँको affected by the extreme values भन्ने कुरा आयो। फर्दर म्याथमेटिकल क्यालकुलेसन सबभन्दा सुइटेबल हुनेको हो स्ट्यान्डर्ड डेभिएसन हो, मैले त्यो भनिहालेँ, फाइदामा आइहाल्यो। बेस्ड अन अल अब्जर्भेसन हो कि होइन त्यो आफै त मैले भन्न सक्नुहुन्छ। यहाँ फर्मुलामा सम्पूर्ण एक्स लिने, त्यसमा सबैको एक्स बार घटाउनु पऱ्यो भनेपछि त्यसलाई सबैलाई जोड्नु पऱ्यो भनेपछि बेस्ड अन अल अब्जर्भेसन भएन र भयो। र यहाँ 4 नम्बर पोइन्ट हामीले जसरी मिन स्याम्पलिङ फ्लक्चुएसनको कारणले गर्दाखेरि कम एफेक्ट हुन्थ्यो त्यसरी नै स्ट्यान्डर्ड डेभिएसन पनि स्याम्पलिङको फ्लक्चुएसनको कारणले गर्दा सबभन्दा लेस एफेक्टेड हुन्छ। भन्नुको मतलब यसलाई मैले इक्जाम्पलमा त भनिसकेँ, मानौँ 100वटा पपुलेसन छ अरे, 100वटा पपुलेसनमा 10वटा स्याम्पल साइज पहिलो ड्र गर्नुभयो, यसको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुभयो 10वटा स्याम्पलको। फेरि त्यही 100वटा पपुलेसनबाट मैले अर्को 10वटा स्याम्पल निकालेँ, कुनै अरू भिन्न स्याम्पल निकालेँ र त्यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि पहिलो 10वटा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन र दोस्रो 10वटा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनको बिचमा रिजल्टमा अन्तर तपाईँ के पाइयो भन्दा कम पाइयो एज कम्पेयर टु अहिलेको मिन डेभिएसन अथवा एज कम्पेयर टु तपाईँको रेन्ज। बुझ्नुहुन्छ कुरो? Last one, it is the best measure of variation. सबभन्दा तपाईँको हामीले बढी युज गर्ने के हो त भनेर भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनलाई हुन्छ। बेफाइदा, it is not easy to calculate. कहिलेकाहीँ मानव मसँग स्क्वायर रुट भन्ने छैन अरे क्यालकुलेटरमा, दिमागले स्क्वायर रुट सबैलाई नगर्न सक्छ, त्यही कारणले गर्दा it is not easy to calculate भन्न खोज्या होला। It consumes more time and labour as compare to other measure भनेर भने यो पनि अब खासै लेखिरहनु पर्ने जरुरी होइन, 1 लेखेपछि 3 लेख्नु पर्ने खासै जरुरी होइन, ठिक छ। कसरी पोइन्ट बढाइदिउँ भन्ने हिसाबले लेख्ने हो भने नि छुट्टै कुरो हो। हुन्छ नि, कसैलाई स्टुडेन्टलाई लेख्न आएन भने नि कथा चाहिने नचाहिने तपाईँ कपी भरौँ, बित्ता नापी नापी लेख्छु भन्नेलाई काम होला, होइन भने नि तपाईँ के हो भन्दा टु the point लेख्ने हो भने 1 लेखेपछि 3 लेख्नुपर्ने जरुरी छैन होला, ठिक छ। These are some तपाईँको चाहिँ मेरिट डिमेरिट अफ के त भनेर भन्दाखेरि मेजर्स अफ डिस्पर्सन जुन हामीले गऱ्यौँ। विथ this theoretical elaboration आउनुहोस् अब केमा भन्दाखेरि म हिजो जहाँ सुरु गर्न खोजेको थिएँ त्यहाँ आउनुहोस्। आउनुहोस् अब्जेक्टिभ क्वेसन 152। अब किन रहेछ त जरुरी पढ्नुपर्ने कुरो ती कुराहरू भन्दाखेरि यहाँ आउँछ नि। अब one of the measures of dispersion which is useful for open ended distribution is भनेर भन्यो। कुन चाहिँ मेजर चाहिँ ओपन एन्डेड डिस्ट्रिब्युसनको लागि काम लाग्छ भनेर भन्यो। जस्तै रेन्ज भन्नुहोस् त, ओपन एन्डेड डिस्ट्रिब्युसन भनेको हाइएस्ट भ्यालु चाहियो। मैले हाइएस्ट भ्यालु चाहिँ लास्टमा तपाईँको मोर देन 30 भनेछु, ओ कति कति ल 30 भन्दा बढी त 1 करोड पनि हो, 1 लाख पनि हो, 10 करोड पनि हो, लास्टमा मोर देन 30 छ अरे, कति त हाइएस्ट भ्यालु? सकिन्छ? सकिन्न। मानौँ लोएस्ट भ्यालुमा लेस देन 10 भनिदियो अरे, लेस देन 10 भनेको त माइनस 1 करोड पनि हो, माइनस 10 लाख पनि हो, कति हो त नि तल भन्ने कुरो त थाहा हुन्न। भनेपछि ओपन एन्डेड डिस्ट्रिब्युसनलाई रेन्ज काम लागेन। मिन डेभिएसन पनि it is based on all observation. Based on all observation भन्ने बित्तिकै के हुन्छ? ओपन एन्डेड डिस्ट्रिब्युसनलाई काम लागेन। Standard deviation also based on all observation भनेपछि यता ओपन एन्डेड डिस्ट्रिब्युसनलाई काम लागेर लागेन। क्वार्टाइल डेभिएसन भनेर भन्यो, क्युडी हामीले क्यालकुलेट गर्थ्यौँ। क्युडी भनेको पनि त के हो भन्दाखेरि it is calculated by, कसरी क्यालकुलेट गरिन्थ्यो? Q3 minus Q1 whole is divided by 2। Divide by 2 गर्न नभुल्नु होला है। इन्टर क्वार्टाइल रेन्ज भनेको Q3 minus Q1 हो। सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको के हो भन्दाखेरि that's quartile deviation, भनेपछि डिभाइड बाई 2 पनि गर्नुपर्ने हुन्छ। अब जसरी तपाईँको मिडियनमा हामीले के पढ्यौँ, median is not based on all observation and median is useful for के भन्यो, ओपन एन्डेड डिस्ट्रिब्युसन भनेर भन्यो। मिडियन पनि के हो, एउटा पोजिसनल भ्यालु हो। This is also positional value. Quartile पनि के हो, that's also positional value which is also not based on all observation. भनेपछि अल अब्जर्भेसनमा बेस नहुने हाम्रो के रहेछ त, हुन त अल अब्जर्भेसनमा बेस नहुने रेन्ज पनि हो, तर रेन्जमा त झन् हाइएस्ट भ्यालु र लोएस्ट भ्यालुको त मुख्य तपाईँको चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि इम्पोर्टेन्स हुन्छ, सिग्निफिकेन्स हुन्छ।
भनेपछि रेन्ज त मैले एक्सक्लुड गरिहालेँ। अरू दुईवटा बी र सी चाहिँ के भयो भन्दाखेरि it is based on all observation, त्यही कारणले गर्दाखेरि सकिन्न भनेपछि क्वार्टाइल डेभिएसन एन्सर त्यही कारणले गर्दा हो। भनेपछि लजिकल रिजनिङको साथ एन्सर यो भयो भनेर तपाईँले भन्न सक्नु पऱ्यो। हुन त यहाँ बोल्ड गरेर दिएको छ, त्यही भएर एन्सर त्यही हो भन्ने कुरोहरू गर्नु भएन तपाईँले, जाँचमा त यसरी दिँदैन। Next, inter quartile range exclude कति पर्सेन्ट डाटा भनेर भन्यो। के हो पहिला इन्टर क्वार्टाइल रेन्ज भनेको पहिला त्यो बुझ्नु पर्यो। इन्टर क्वार्टाइल रेन्ज भन्नाले highest quartile minus lowest quartile, semi भन्ने छैन नि है। माइन्ड भनेर हाफ माइन्ड भन्नुमा त धेरै फरक पर्छ नि। त्यस्तै तपाईँको चाहिँ हाम्रो रेन्ज, इन्टर क्वार्टाइल रेन्ज र सेमी इन्टर क्वार्टाइल रेन्जमा पनि के छ भन्दा त्यस्तै फरक छ। यहाँ मैले भने क्वार्टाइल कतिवटा हुन्छ भन्दा तिनवटा quartile, this is Q1, Q2, Q3। अब क्वार्टाइलले के गर्छ भन्दाखेरि मैले भनिहालेँ क्वार्टाइलले तपाईँको चाहिँ कुनै पनि डाटालाई चार टुक्रामा विभाजन गर्छ अरे भनेर भन्यो। चार टुक्रा भन्नुको मतलब हरेक क्वार्टाइलको बिचमा कति पर्सेन्ट डाटा हुन्छ भनेर भन्यो भने तपाईँले के भन्नु पर्यो भन्दाखेरि यदि 100% is the overall data भन्यो भने चार टुक्रा पार्नु भनेको हरेक क्वार्टरको बिचमा, हरेक क्वार्टाइलको बिचमा कति पर्सेन्ट डाटा छ, 25% डाटा। त्यस्तै हरेक डेसाइलको बिचमा कति पर्सेन्ट डाटा छ भने के भन्नु पर्यो, 100 is divided by 10 गर्दा 10%। मिडियनले डाटालाई कति टुक्रा कति कति पर्सेन्टमा विभाजन गर्छ भनेर मिडियनभन्दा अगाडि 50% डाटा भन्नु पर्यो, मिडियनभन्दा पछाडि 50%। कसरी गर्यो, 100 बाई 2 गरेर। पर्सेन्टाइलले भन्नुहोस् हरेक पर्सेन्टाइलको बिचमा कति पर्सेन्ट डाटा छ भन्दा के भन्नु पर्यो, 100 by 100, 100% by 100 भने 1% डाटा छ भन्नु पर्यो। त्यो लजिक त तपाईँले बुझ्नुहुन्छ। भनेपछि इन्टर क्वार्टाइल रेन्जले कति प्रतिशत डाटालाई एक्सक्लुड गर्छ अरे भनेर तपाईँको भन्यो। इन्टर क्वार्टाइल रेन्ज भनेको Q3 minus Q1, हरेक क्वार्टाइलको बिचमा 25% डाटा छ, यहाँ 25% डाटा छ भनेपछि इन्टर क्वार्टाइल रेन्जले कति प्रतिशत डाटालाई समाहित गर्छ, इन्क्लुड गर्छ, ल भन्नुहोस्। 25 र 25 भने कति भयो, 50%लाई त इन्क्लुड गर्ने भयो, भनेपछि कतिलाई एक्सक्लुड गर्ने भयो त भन्दाखेरि यता पनि त 25 यता 25 गर्दा 50%लाई त्याग्यो अथवा छोड्यो भन्नु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि विथ this logic हामीले के भन्यौँ भन्दाखेरि it excludes 50% of data. 3 number गरिसकेको छ। I have given you a relation S र एम, सौरभले म्याथ पढाउँछ एस, हाम्रो अर्को सर मदनको एम र क्यू भन्ने सम्झिनुहोस् र रिलेसन 4 एसएम, एसएम अरे 4 तपाईँको standard deviation is equal to 5 के थियो त्यसपछि median 5 MD is equal to 6 QD। यो रिलेसनबाट तपाईँले के पत्ता लगाउनु भएको थियो भन्दा क्वार्टाइल डेभिएसन भनेको यति हुन्छ भनेर पत्ता लगाउनु भएको थियो। ठिक छ, यो पनि भइसक्यो। 4 नम्बर आफै गर्न सक्नुहुन्छ। 5 नम्बर आउनुहोस्, the percent of observation lying between P10 and P90 is कति पर्सेन्ट डाटा हुन्छ P10 र P90 को बिचमा? हरेक पर्सेन्टाइलमा एक एक पर्सेन्टको डाटा भएपछि यहाँ 90 र 10 भन्नुको मतलब एक एक पर्सेन्ट भन्नुको मतलब 90 माइनस 10 गर्दा कति डाटा भयो, 80% डाटा भयो। यसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि यहाँ भएका कुराहरूलाई सक्यौँ। एक्स्ट्रा क्वेसन गर्नु आफ्नो ठाउँमा छ, तर हाम्रो आइज्ञान हाम्रो मन्दिर हो। आइज्ञानले निकालेको बुक भनेको के हो भन्दाखेरि हाम्रो गीता जस्तै हो। उसले निकालेको किताबलाई हरेक एङ्गलबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि पढ्नु पर्यो। अरू एक्स्ट्रा किताब बरु पढ्नु जरुरी छैन, तर यहाँ जे छ त्यो किताबमा त्यसलाई चाहिँ हामीले हरेक आयामबाट के गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्छ। ठिक छ, केही छ अरू समस्या च्याप्टर नम्बर 7 मा? अलिकति लामो च्याप्टर थियो होला च्याप्टर नम्बर 7, लामो पनि भए तापनि इम्पोर्टेन्ट मैले कहाँसम्म भने भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसनसम्म तपाईँको इम्पोर्टेन्ट होला। त्यसपछि स्क्रुनेस र कर्टोसिस अलिकति एडिसनल रूपमा हामीले पढ्यौँ। जुन एक्सटेन्टमा पहिलाको कोएफिसिएन्ट अफ भेरिएसनसम्म तपाईँले पढ्नुपर्छ त्यति एक्सटेन्टसम्म अरू कुराहरू अलि नपर्ला। त त्यो भन्दैमा आउँदै नआउने भन्ने कुरो मैले भनेको छैन। फेरि आउनुहोस्, त्यसो भए केही कन्फ्युजन छ भने सोधौँ, होइन भने अर्को च्याप्टरमा अगाडि बढौँ।
छ कि? ल, छैन भन्ने स्टुडेन्टहरूको बहुमतको कारणले गर्दाखेरि अब के गरौँ त भन्दा let us move forward to the new chapter, chapter number 8, that is correlation and regression analysis. बुझौँ कुरा, हामी च्याप्टर नम्बर 7 सम्म स्ट्याटिस्टिकको पढ्दाखेरि 5, 6 र 7 यहाँ पढ्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि we were dealing on a univariate data. Univariate भन्नाले एउटा मात्र भेरिएबलको कुरा गरेको थियौँ। एउटा मान्छेको हाइट अथवा 10वटा मान्छेको हाइटै हाइटको मात्र कुरा गरियो अथवा 10वटा मान्छेको वेटै वेटको कुरा गरियो, तर एकैचोटि दुईवटा भेरिएबल हामीले के गरेका छैनौँ भन्दाखेरि लिएको छैनौँ। अब आउँछ तपाईँ के भनेर भन्दाखेरि च्याप्टर 8 च्याप्टर 9 केमा आधारित हुन्छ भन्दाखेरि that will be based on bivariate data and multivariate डाटामा हाम्रो के हुन्छ भन्दाखेरि बेस हुने भयो है। एकैछिन है,
अघि
सपना हाँसेर आउँछ। के कुराले हाँस्यो भने?
यत्तिकै हाँस्नु त्यो रिजनै छैन कि के भयो त्यो पट्टिमा पो हाँसिरहेको
हाँ?
पहिलो भयो भने त्यस्तै हुन्छ। त्यो छिटो छिटो सुत्दा नि यस्तो निलो आउँछ, ढिलो सुत्दा नि आउँछ, छिटो सुत्दा नि आउँछ।
हिजो खतरा सुत्यो, दिउँसो 2-3 घन्टा सुत्यो होला।
यत्तिकै बसेको कम्मर
बेलुका त्यही यसो गयो
जानै गयो।
गयो भन्नाले कि दिन गयो भने कि बेलुका गयो।
हावा गफ
गयो।
त्यसै हावा गफ गरिरहेको छ भने जानै
त्यो कुनै डिजाइनको कुरा कुरा आएन है।
ठिक छ। भनेपछि हामीले च्याप्टर नम्बर 6 सम्म के गर्यौँ त भनेर भन्दाखेरि युनिभेरिएट डाटाको बिच कुरा गऱ्यौँ भने नि अब च्याप्टर नम्बर 8 9 भने के हुन्छ भन्दाखेरि बाइभेरिएट डाटामा हामीले काम गर्नेवाला छौँ। भन्दाखेरि हाम्रो यो क्याप 2मा बाइभेरिएट डाटाको कुरा हुन्छ भने नि अलिकति हायर लेभलमा स्ट्याटिस्टिक्स पढ्नु भयो भने मल्टिभेरिएट डाटा पनि होला। मल्टिभेरिएट भन्नाले दुईभन्दा नि बढी भेरिएबलको बिचमा पनि रिलेसन हामीले पत्ता लगाउन खोजौँला। लेखौँ, till chapter 7 of statistics we were only dealing with univariate data, but in chapter 8 and chapter 9 we will be dealing with bivariate data and try to find the relationship between the two variables. भनेपछि बाइभेरिएट भन्नु मतलब के हो? बाई भनेकै दुई हो। बाइसाइकल भन्यो भने दुईटा पाङ्रा हुन्छ, ट्राइसाइकलमा तिनवटा पाङ्रा हुन्छ। खेर यहाँ बाइभेरिएट भन्ने बित्तिकै दुईटा भेरिएबल हाम्रोमा एनालाइसिस हुने भयो र त्यो एनालाइसिस गरेर हामीले के गर्छौँ भन्दा दुईटाको बिचमा सम्बन्ध कस्तो छ भन्ने कुरो पत्ता लगाउँछौँ भन्ने कुरो। अब यहाँ सम्बन्ध पत्ता लगाउने बेलामा हामीले के गर्छौँ त भन्दा दुईटा भेरिएबललाई विभाजन गर्छौँ तपाईँको चाहिँ केमा भन्दाखेरि एउटालाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ भने अर्कोलाई डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। दुईटा भेरिएबल्स एमङ्स्ट के भनेर राख्ने दुईटालाई, between two variables comma one variable अथवा one of the variable is called dependent variable. यहाँ ब्राकेटमा लेख्न सक्नुहुन्छ डिपेन्डेन्ट भेरिएबल भनेको के हो भन्दाखेरि variable on which effect of change of independent variable is seen भने अर्को भेरिएबललाई के भन्छौँ, and the other variable is independent variable. अब इन्डिपेन्डेन्ट भेरिएबल भने के हो रहेछ त्यसो भए त भन्दाखेरि variable which is changed and effect is seen in other variable. अब कुरा के हुन्छ भनेर भन्दाखेरि यहाँ मैले इक्जाम्पल लिएँ, जस्तै इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको बिचमा इक्जाम्पल लिएँ। इक्जाम्पल इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल के गरे भनेर भन्दाखेरि इकोनोमिक्स भरिमा तपाईँले च्याप्टर नम्बर 2 होला सायद, त्यो भरिमा के पढ्नुहुन्छ भनेर भन्दाखेरि कुनै पनि वस्तुको प्राइस चेन्ज हुँदा त्यसको इफेक्ट डिमान्डमा कस्तो पर्छ भनेर हेर्छौँ। जुन भेरिएबल चेन्ज हुन्छ त्यो भेरिएबल के हो भन्दाखेरि प्राइस चेन्जेस, त्यसको इफेक्ट कहाँ हेर्छौँ भन्दाखेरि डिमान्डमा हेर्छौँ भन्ने कुरो आयो। यही पढिन्छ हामीले जेनेरल्ली तपाईँको प्राइस चेन्ज हुँदा डिमान्डमा कस्तो असर पर्यो भनेर हेऱ्यौँ भने जुन भेरिएबल चेन्ज गर्छौँ त्यो that is independent variable, र जुन भेरिएबलमा असर खोज्छौँ त्यो के हो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल भन्ने कुरा आयो। हुन त तपाईँले भाइस भर्सा पनि पढ्नुभयो होला, डिमान्ड तपाईँको बढ्दा प्राइसमा कस्तो असर हुन्छ भनेर मैले हेर्न थालेँ अरे भने अब के हुन्छ फेरि डिपेन्डेन्ट कुन हुनुभयो भन्नुहोस् त? प्राइस डिपेन्डेन्ट हुनुभयो, इन्डिपेन्डेन्ट कुन हुनुभयो भन्दाखेरि डिमान्ड हुने भयो। त्यो जुन पनि हुनसक्छ। तपाईँले स्टडी गर्दा कस्तो खाले स्टडी गर्नुभयो, कुन भेरिएबलमा चेन्ज गर्नुभएछ that is independent, र कुन भेरिएबलमा असर खोज्नुभएछ त्यो के भयो भन्दाखेरि डिपेन्डेन्ट। इक्जाम्पल अर्को मैले लिएँ, मानौँ के छ अरे भनेर भन्दाखेरि एडभर्टिजमेन्ट बढाउँदाखेरि सेल्समा कस्तो असर पर्छ भनेर मैले हेरेँ। भनेपछि एडभर्टिजमेन्ट चेन्ज गरेँ, यति एडभर्टिजमेन्ट गर्दा कति सेल्स भयो, उति एडभर्टिजमेन्ट गर्दा कति सेल्स भयो भनेर मैले हेर्न थालेँ भन्यो भने यहाँ चेन्ज भएको एडभर्टिजमेन्ट र असर कहाँ खोजियो, सेल्समा खोजियो। भनेपछि this is the dependent variable. अब यसरी असर खोज्ने क्रममा हामीले कस्तो कस्तो रिलेसन पाउँछौँ त, तिम्रो र मेरो सम्बन्ध कस्तो कस्तो हुन सक्छ त भन्ने कुरा निकै नै प्रगाढ सम्बन्ध हुन सक्छ, निकै नै तिक्ततापूर्ण रूपमा तपाईँको सम्बन्ध हुन सक्ला भने एकदम नराम्रो सम्बन्ध हुन सक्ला। यसलाई कसरी बुझाउँ भनेर भन्दाखेरि मानौँ कोही व्यक्ति उताबाट आइरहेको छ, पूर्वबाट आइरहेको छ पश्चिमतिर, म तपाईँको चाहिँ पश्चिमबाट आइरहेको छु के भन्दाखेरि पूर्वतिर। उहाँले गीत पनि गाउनुभयो, तिमी जाने सिलगढी म जाने सिक्किमतिर भनेर भन्नुभयो। अन्त दिमागमा आएको थियो मलाई पनि, अब कहिलेकाहीँ के हुन्छ भनेर भन्दा कोही व्यक्तिलाई हेर्दाखेरि ऊ उताबाट आएको छ, म यताबाट आएको छु भन्यो भने एकदम मनपर्ने, आकर्षित हुने, ठिक छ, उसैसँग गएर टाँसियौँ कि जस्तो हुने खाले कोही व्यक्ति त्यो होला। अर्को व्यक्ति को होला भनेर भन्दाखेरि अर्को उसको र मेरो सम्बन्ध कस्तो होला भन्दाखेरि ऊ यताबाट आएछ, म उताबाट आएको छु भने त्यसलाई देख्दाखेरि फनक्क फर्किने, दुईजना फरक फरक बाटोमा जाने। जस्तै म्याग्नेट जस्तो, म्याग्नेट तपाईँको चाहिँ अपोजिट पोल भयो भने एट्र्याक्ट हुन्छ अरे, सेम पोल भयो भने जसरी रिपेल हुन्छ भनेर भने जस्तै हाम्रो मान्छेमा पनि त्यस्तो हुन्छ नि, कोही कोहीको कोहीलाई हेर्दाखेरि आहा कस्तो भन्नेहरू हुन्छ भने नि कोही मान्छे देख्दै झन् ऊ उताबाट आएछ भने फर्केर हेरौँ अथवा फर्केर जाउँ भन्ने खाले पनि हुन्छ। त्यसै आधारमा हामीले रिलेसन कस्तो कस्तो हुनसक्छ भन्ने कुरोहरू हेऱ्यौँ भन्ने कुरो भयो। The relationship between two variables can be one of the followings. ठिक छ, यो मध्येमा एउटा तपाईँको हुनसक्छ भन्ने कुरो आयो। फर्स्ट वान हामीले के भन्छौँ भन्दाखेरि यही कुरा हामीले च्याप्टर नम्बर 1 मा पनि पढिसक्यौँ, के त भन्दाखेरि पोजिटिभली कोरिलेटेड। यही पोजिटिभली कोरिलेटेडलाई च्याप्टर नम्बर 1 मा के भनेर पढ्छौँ? डाइरेक्टली प्रोपोर्सनल। कहिले भन्छौँ भन्नुहोस् त भन्दाखेरि एउटा बढ्दा अर्को नि बढ्छ अरे, एउटा घट्दा अर्को नि घट्छ अरे भनेर भन्यो भने के गर्ने भन्दा द्याट्स के भन्दाखेरि पोजिटिभली कोरिलेटेड अथवा डाइरेक्टली प्रोपोर्सनल। भनेपछि मुभमेन्ट हाम्रो के हुन्छ भन्दा सेम हुन्छ। Direction of movement of two variables are same. भनेपछि एउटा बढ्दा अर्को नि बढ्ने, एउटा घट्दा अर्को नि घट्ने। जस्तै तिमी रोए रुन्छौ र भने रुन्छु नि रुन्छु नि, तिमी हाँसे हाँस्छौ र भने हाँस्छु नि हाँस्छु नि भनेर भन्यो भने के भयो? कस्तो सम्बन्ध रहेछ भन्दाखेरि उसको र मेरो भन्दा कस्तो प्रगाढ, जस्तो ऊ त्यस्तै म भन्ने कुरो। ठिक छ, भनेपछि यहाँ तपाईँको रिलेसनसिप भन्नुहोस् त यसरी नै। एडभर्टिजमेन्ट र सेल्सको बिचमा जेनरल के होला? जति जति एडभर्टिजमेन्ट बढाइयो त्यति त्यति तपाईँको चाहिँ हाम्रो सेल्स पनि बढ्ला। भनेपछि यो बढ्दा यो पनि बढिरहेको पाउँछौँ। भनेपछि यो कस्तो रिलेसनसिप हो भन्दाखेरि this is positively correlated अथवा डाइरेक्टली प्रोपोर्सनल भन्यो। तर मानौँ फर्स्ट वानमा प्राइस बढ्दाखेरि जेनरली डिमान्ड के हुन्छ अरे भनेर भन्दाखेरि घट्छ। एक्सेप्सनल केसेसहरू तपाईँले पढ्नुभयो होला, ती कुराहरूलाई छोडेर जेनरली प्राइस बढ्दाखेरि के हुन्छ भन्दा डिमान्ड घट्छ। This is negatively correlated अथवा यसलाई नै हामीले दुई नम्बर के भन्छौँ? नेगेटिभली कोरिलेटेड अथवा इन्डाइरेक्टली प्रोपोर्सनल अथवा इन्भर्सली प्रोपोर्सनल। भनेपछि यतिखेर तपाईँको चाहिँ direction of movement of two variables के हुन्छ? अपोजिट हुन्छ। Of two variables are opposite भन्ने कुरो हो। तिन नम्बर अनकोरिलेटेड भने के होला भने एउटा बढ्नु र नबढ्नुले अर्को बढ्नु र नबढ्नुलाई कुनै पनि असर गर्दैन। लासामा सुन्छ कान मेरो बुच्चै छ भने जस्तो भने के भनेर भन्दा भने लासा भन्ने ठाउँ छ, त्यसमा तपाईँको सुनको खानी छ अरे, तर म अहिले नेपालमा छु, पोखरामा छु, मलाई त्यहाँ भएर अहिले के भयो त, न त्यहाँ अमेरिकामा यस्तो छ उस्तो छ भने पनि के हो भन्दाखेरि हामी त नेपालमा छौँ, यहाँकै परिवेशमा तपाईँको चाहिँ हुनु पर्यो। भने के त भन्दा अनकोरिलेटेड भन्नुको मतलब दुईटाको बिचमा रिलेसन छैन अरे। There is no relation between two variables. जस्तै इक्जाम्पलमा मैले भने यहाँ रेनिङ र तपाईँको चाहिँ क्याप वानको क्लास भनेर भने अरे। अब पानी परे पनि क्याप वानको क्लास चलि नै रहन्छ, क्याप पानी नपरे पनि चलाउँछ। भनेपछि if I want to calculate the तपाईँको सम्बन्ध बिट्विन के भन्दाखेरि Days of rain and days of number of classes of CAP 1 भन्यो भने that's uncorrelated. झरीमा पानी त पर्छ नि होइन र, जाडोमा जाडो हुन्छ, गर्मीमा गर्मी हुन्छ, त्यो त तपाईँको के हो भन्दाखेरि
पानी पर्छ।
कुदरतको नियम अथवा प्रकृतिको नियम नै हो। भनेपछि मैले भन्न खोजेको एउटा समरीमा अल्छी नगर्नुहोस्, पानी पर्ने टाइममा पर्छ पनि, तर त्यो अनुसारले यार सुतौँ न भन्ने कुरोहरू हुनु भएन। क्लासेसहरू चल्छ, हुने टाइममा तपाईँको भइ नै रहन्छ भन्ने कुरोहरू। भनेपछि यस्तो भने के भयो भन्दा एउटा अहिले मैले जुन इक्जाम्पल दिएँ त्यो सम्बन्ध भनेको कस्तो हो भनेर भन्दाखेरि द्याट्स हाम्रो अनकोरिलेटेड, त्यो बिचमा कुनै पनि सम्बन्ध छैन होला भन्ने कुरा। तर कहिलेकाहीँ फेरि मुडहरूमा के हुन्छ होला भनेर भन्दा गर्मी छ भने मुड चाहिँ तपाईँको असर गर्छ, चिसो मौसम छ भने आनन्द, जस्तै आज आनन्द छ, आनन्दै तपाईँको लिउँ भन्ने कुरो हुनुभयो। अब यहाँ सम्बन्धमा पनि मैले के भने भन्दा पोजिटिभली कोरिलेटेडलाई पनि के गरेँ भनेर भन्दा थप चर्चा गरौँ भनेर भने। जस्तै एउटा बढ्दा अर्को पनि बढ्छ अरे भनेर भन्ने भयो, बढ्ने पनि त तरिका हुन्छ, स्वाट्टै बढ्ने हो कि अलिकति तपाईँको चाहिँ जस्तै गोल हान्न पर्यो एउटा फुटबलरले भन्यो भने कहिलेकाहीँ सिधा हान्ने हुन्छ, एउटा बनाना हो। ल हेर्नु होला, यस्तै यहाँ मैले के भने भनेर भन्दाखेरि खास गरी त्यो गफ होइन, यहाँ हेर्नुहोस् है चित्र हेर्नु, यता कसरी बढेछ, स्वाट्टै बढेछ। ल आज क्लास यति नै गरौँ है त। अर्को यो चित्र हेरिहाल्नुभयो कसरी बढेछ, अलिकति तपाईँको बढ्न।